हजुर दाजु, तपाईँ कालेबुङमा यता भोलिदेखि एसआर प्रक्रिया पनि सुरु हुने, तपाईँ पनि कालेबुङ आएर केन्द्रीय कमिटीको बैठक डाक्नुभयो, के होला विशेषता यो बिचमा?
हजुर, होइन, हाम्रो जुन प्रकारले एउटा केन्द्र कमिटीको मिटिङ हामीले जस्तै 1.5 महिना 2 महिनामा हामी गर्छौँ, अनि योपालिको केन्द्र कमिटीको मिटिङ चाहिँ हामी कालिम्पोङमै गर्ने एउटा सल्लाह भयो। किन योपालिको एउटा राजनीतिक माहौल पनि यो इन्टरलोकेटर विषयलाई लिएर धेरै चर्चाहरूमा आइरहेछ। अनि यो विषयहरूमा हाम्रो एउटा आज गहन एउटा बैठक आज भएर गयो, अनि यही विषयहरूमा चर्चा हो खासमा चाहिँ। अनि पार्टीको हाम्रो आउने रणनीतिहरू अनि हामी हाम्रो कार्यक्रमहरू जुन एउटा साङ्गठनिक विषयहरू, यो विषयहरूमा चर्चा भएको हो।
इन्टरलोक्युटरको यो मामिलालाई दाजुले कसरी हेर्नु भएको छ? किनभने बयान त हामी सुनिरहेछौँ, यो बिचमा एउटा इन्टरलोक्युटर नियुक्ति भयो भनेर आधिकारिक पत्र पनि छैन भन्ने कुरा गरिरहेको छ। तपाईँले यसलाई स्वागत पनि गरिरहनु भएको छ, त्यो पनि हामीले सुन्यौँ।
होइन, सबैभन्दा पहिला त इन्टरलोकेटरलाई को निम्ति त मैले नै welcome गरेको नि। मेरो 6-7 महिना अगाडि नै मैले यो पहाडमा इन्टरलोकेटर आउनुहुन्छ भने, किनभने सेप्टेम्बर महिनाको 12 तारिक जब हामी अमित शाहज्यूसँग बस्यौँ, अनि हामी राजु विष्ट, रोशन गिरी र म अमित शाहज्यूसँग बसेपछि त्यस पश्चातको एउटा हामीले भारत सरकारको जुन एउटा हामीप्रतिको एउटा कन्सेप्ट के कस्तो छ भन्ने विषयहरूमा हामी वार्तालाप भइसकेपछि कि अब उपरान्त चाहिँ यो क्षेत्रमा इन्टरलोकेटर आउँछ भन्ने कुरो चाहिँ हामीलाई याद भएपछि चाहिँ मैले 6 महिना अगाडि नै, 6-7 महिना अगाडि नै मैले यो पहाडमा अब इन्टरलोकेटर आउँछ भनेर भनेको हुँ। किनभने जब हाम्रो एउटा यहाँको एउटा राजनीतिक माहौलहरूमा चर्चा भयो अनि धेरैभन्दा धेरै विषयहरूमा चर्चा भएर आज भइसकेपछि चाहिँ त्यो एउटा हामी राजनीतिक एउटा अड्कल लाउँछौँ नि, त्यो अड्कल लगाएर यो भनेका हौँ।
सर, यो दाजु प्रक्रियालाई हेर्दाखेरि नि तपाईँले भनिहाल्नुभयो गृहमन्त्रीसँग भेट भएर आएदेखि यता तपाईँहरूको स्थापना जुन दिवसमा पनि सुरु त तपाईँले गोर्खाल्यान्डदेखि त गर्नुभयो, तर कहीँ न कहीँ आएर
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
यता बिटिआर जस्तै जिटिआरको कुराहरू पनि गर्नुभयो। यो अलिकति उयो गरिदिनुहोस्, इन्टरलोक्युटरले अब जुन अब बसिहाल्यो भने कुन मेन मुद्दामाथि फोकस गर्ने?
हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाको मेन एजेन्डा नै गोर्खाल्यान्ड हो, मेन एजेन्डा नै गोर्खाल्यान्ड हो। तर अहिलेको इन्टरलोकेटरको जुन चाहिँ एउटा नियुक्ति भएपछि जब इन्टरलोकेटरले जुन प्रकारले अघिका दिनमा हामी माझमा भएको विषयहरूलाई अनि अब यहाँनिर उहाँ आएर भारत सरकार र यहाँको स्टेट होल्डरहरूसँग सँगसँगै बङ्गाल सरकारसँग आउने दिनको रणकौशलहरू बनाएर अनि राजनीतिक कसरी चाहिँ यो पहाडलाई अब यो सेन्सिटिभ एरियाहरूलाई कसरी चाहिँ अब एउटा सठिक प्रकारले एउटा मार्गदर्शन दिनुपर्छ भन्ने कुराहरू उहाँले सोचेर यो एउटा इन्टरलोकेटर नियुक्ति गरेको नि। त्यसले गर्दा हामी एकदमै उहाँको यहाँ जुन एउटा आवाज छ त्यो आवाज चाहिँ एकदमै हामी welcome गर्छौँ। अनि हेर्नुहोस्, मान्छेले धेरै सोसियल मिडियामा अघि फेसबुकमा इन्टरलोकेटरको विषयमा लिएर धेरै चर्चामा छ, विभिन्न प्रकारको कुराहरू पनि छ। कसैले त दलाल भन्छ, कसैले त के भन्छ है। तर म सबै पार्टीको नेताहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, मैले 7 अक्टोबरमा पनि रिक्वेस्ट गरेँ कि तपाईँहरूलाई हामी सबैलाई हामी welcome गर्छौँ, एकताल बसेर हामी एउटा चर्चा गरौँ। कुनै पनि चिज बसेर चर्चा गरेन भने त्यसको कुनै प्रकारको एउटा समाधान निक्लिँदैन। र आज गोर्खा जनमुक्ति मोर्चाले आजसम्मको यात्राहरूमा कतिको ठोकर खायो होला, कतिको पीडा सह्यो होला, कतिको कष्टहरू सह्यो होला, त्यो हामीसँग छ। तर त्यो सबै कुरोलाई हामी पर सारेर अब चाहिँ यो पहाड तराई डुवर्सलाई बचाउनुको निम्ति नै अब हामीले काम गर्नुपर्छ भन्ने विषयहरूमा लागि परेका छौँ।
छुट्टै राज्य चाहिँ बिमल गुरुङले अब बिर्सिदिएका हुन् कि के हो? जिटिआर किन?
हेर्नुहोस्, छुट्टै राज्य बिमल गुरुङले बिर्सिने कुरै आउँदैन। हेर्नुहोस्, इन्टरलोकेटर जब यहाँ आउँछन्, यहाँ आएपछि सबैभन्दा पहिला एजेन्डा नै हाम्रो गोर्खाल्यान्डको एजेन्डा हुन्छ। Then after फेरि हामीले हाम्रो अहिलेको जुन एउटा इन्टरलोकेटर अनि भारत सरकारको जुन एउटा उहाँ हामीप्रतिको थिमहरू त्यो विषयमा चर्चा हुन्छ।
अनि गोर्खाल्यान्डलाई लिएर मात्र स्टिल चाहिँ बिमल गुरुङ किन नबसेको
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
हो भनेर।
अहिलेसम्म बिमल गुरुङ के को लागि बसेको हो? भात खानुलाई त बसेको होइन। मैले कुनै दुनो राजनीति दुनो सजाउनु त बसेको होइन, कुनै सत्तामा बसेर राजनीति गर्नु लागेको होइन। मैले आजसम्म स्ट्रगल गरेको नै गोर्खाल्यान्डको लागि, जाति उन्मुक्तिको लागि हो नि, यसको लागि त गरिरहेछु।
यो जिटिआर जुन भन्नुहुँदैछ तपाईँले, कतिको प्रभावशाली छ?
हेर्नुहोस्, तपाईँहरूले जिटिआरको धेरै चर्चा गर्नुहुन्छ अघि। अब जिटिआर भन्ने कुरोहरूमा हामी मानिहालेको छौँ भन्ने कुरा छैन है, फेरि हामीले एक्सेप्ट गरिहालेको छौँ भन्ने कुरो होइन। हामीले स्टेट होल्डरसँग बसेर चर्चा गरेपछि यहाँको जम्मै सङ्घ संस्थाहरूसँग, यहाँको सम्पूर्ण पार्टीहरूसँग बसेर आदान प्रदान भएर उहाँहरूको के कस्तो प्रकारको एउटा मन हुन्छन्, उहाँहरूको पार्टीको थिम कस्तो हुन्छन् भन्ने कुरोमा त्यस पश्चातको एउटा रणकौशल हुन्छ। तर अहिले घरि हामीले भारत सरकारले बोडोल्यान्ड जस्तै एउटा मोडल तयारी पार्नुपर्छ, स्टेट होल्डरसँग बात मार्नुहोस् भन्ने कुराहरू, त्यो पनि विथ 11 कम्युनिटीलाई लिएर, विथ 244A लिएर, यो विषयलाई लिएर आज भएको कुराहरू हो नि। यो विषयमा तपाईँहरू स्टेट होल्डरसँग बात मार्नुहोस् भनेपछि हामी यसलाई चर्चामा ल्याएको हो नि, हामी मानिहालेका छैनौँ नि। हामीलाई दिइहाल्नुहोस् दिइहाल्नुहोस् भने हामी एकदम उफ्रेको छैनौँ नि।
दाजु, यसमा के छ होइन, यसमा के कुरा के छ भनेदेखिको अघि तपाईँले जुन अब जिटिआर भन्ने है, बिटिआरकै फर्मेटमा जिटिआर भन्ने एउटा कन्सेप्ट जुन छ, एउटा सिद्धान्त, एउटा फर्मुला छ, त्यो त 7 अक्टोबरको दिन तपाईँले नै दार्जिलिङमा तपाईँले एउटा है त्यो निकाल्नुभयो, त्यो सबैलाई जनसाधारणले तपाईँले अपिल पनि गर्नुभयो है, सार्वजनिक गर्नुभयो। अनि अर्कोतिर भारतीय जनता पार्टीले है दुई दुईवटा तिन तिनवटा लोकसभा सिट जितेर उनीहरूले भनेको छ, लास्टमा आएर उनीहरूले पिपिएसको कुरा गरे। यो बीजेपीले भनेको पिपिएस र बिमल गुरुङले भनेको जिटिआर एउटै हो?
हेर्नुहोस्, हामीले भारतको गृहमन्त्रीसँग बात भएर उहाँले राखेको प्रस्ताव त जिटिआर जस्तै मोडल हो, बिटिआर जस्तै मोडल भनेर भनेको। अब पिपिएस भन्ने कुरो पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने कुरा त गोर्खाल्यान्ड हुन्छ नि।
भनेपछि गृह मन्त्रालयबाट गृहमन्त्रीसँग जुन बैठक भयो त्यसमा गोर्खाल्यान्ड हामी दिन सक्दैनौँ भन्ने कुरा नै भयो त्यो।
हेर्नुहोस्, गोर्खाल्यान्ड दिनु सक्दैनौँ भन्ने कुरा त हामीले चर्चामा ल्याएका छैनौँ नि, यो चर्चामा भएकै छैन नि त।
होइन, जुन अहिले तपाईँले
गोर्खाल्यान्ड हामी दिँदैनौँ भनेको चर्चामा आएकै छैन नि।
अच्छा ठिक छ दाजु।
अनि हामीले बोडोल्यान्ड टेरिटोरी रिजन जस्तै एउटा व्यवस्था चाहिँ तपाईँहरूले हेर्नुहोस्, यसको लागि स्टेट होल्डरसँग
त्यसो भए बङ्गालको
सर याद करोगे जिंदगी में 28 मिनट तो रख लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Home Lane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
बात गर्नुहोस् भन्ने उहाँहरूको आदेशलाई हामी स्टेट होल्डरसँग बात मार्दैछौँ, चर्चामा लाँदैछौँ नि। यसमा अब स्टेट होल्डरले होइन हुँदैन भन्यो भने त हाम्रो मेरो गोरुको 12 टका त मेरोबाट हुँदैन नि।
र दाजु यो जिटिआरको कुरो है, नयाँ खेसरा तपाईँले लिएर आउनुभयो, अलिकति तपाईँले अलिकति यो हाम्रो संवाद माध्यमबाट जनतालाई बताइदिनुहोस्, जिटिआर चाहिँ के हो?
हेर्नुहोस्, जिटिआर जुन चाहिँ विषय छ, यो विषय चाहिँ हेर्नुहोस्, जसरी बङ्गाल सरकारले अघिका दिनमा 11 कम्युनिटीलाई रिकमेन्ड गरेको हो, हो कि होइन भन्नुहोस्? यो त हामीले अन्नेसेसरी काम गरेको होइन नि, भारत सरकारले पनि अन्नेसेसरी काम गरेका छैनन् नि। अघिका दिनमा सिपिएमको सरकारले यो सिक्स सेड्युललाई पनि यहाँबाट उहाँहरूको सदनमा पास गरेर राज्यसभामा पठाएर राज्यसभामा पास हुनु आँट्दाखेरि चाहिँ हाम्रो विरोध भएर रोकिएको हो नि त।
विरोध गर्ने त मेन व्यक्ति त तपाईँ हो,
मान्नुहोस् न, यही त टपिक्समा आउँदैछु नि त,
राइट।
टपिक्समा आउँदैछु। यो चिजलाई हामीले रोकेको हो नि त्यति बेला। अनि त्यो समयमा चाहिँ के थियो भने हेर्नुहोस्, हामी सबै ट्राभल थिएनौँ, 70% आज नन ट्राभल थियौँ हामी, 30% अथवा 28% मात्रै यहाँ ट्राभल थियो।
अनि 28% ट्राइबल भएकोले गर्दाखेरि आज 72% चाहिँ आज डिप्राइभ थियो। त्यसले गर्दा हामीले पोलिटिकल आज हामीले सब उहाँलाई प्रेसराइज दिनै पर्ने, अनि हामीले पोलिटिकल प्रेसराइज दिएर त्यो सिक्स रुललाई रोकेका हौँ। अब अहिले घडी चाहिँ हामीले 11 कम्युनिटीको कुरा चाहिँ 12 सेप्टेम्बरको दिन कुरा गर्दा चाहिँ उहाँले हम लोग प्याकेजमा दे देंगे बिमलजी भन्दाखेरि चाहिँ अब प्याकेजमा उहाँले 11 कम्युनिटी दिएपछि हामी 99% ट्राइबल हुन्छौँ नि।
त्यो प्याकेज भनेको सिक्स सेड्युल हो।
अनि हेर्नु मान्नुहोस् न, यो 11 जात गोष्ठी जब उहाँले दिइसकेपछि चाहिँ हामी यहाँ 99% हामी ट्राइबल हुन्छौँ।
भन्नुहोस्।
अनि 99% हामी ट्राइबल भएपछि अब हामीलाई यहाँ संवैधानिक व्यवस्था चाहियो कि चाहिएन? हिजोको दिनमा 72% चाहिँ आज डिप्राइभ हुँदै थियो, हामी मानेनौँ। पहिला आज 28ले आज त्यसको एउटा बेनिफिट पाउँदैछ अघि, तर 72%ले बेनिफिट पाउँदैन। हामी 72%को एउटा उहाँहरूको एउटा विषयलाई सोचेर हामीले काम गऱ्यौँ र आज 72%ले पनि आज हामी बेनिफिट पाउँदैछन्
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
भन्ने उहाँहरूको भर्सन त्यो छ भने अब चाहिँ हामीलाई धारा 244A को आधारमा हामीलाई संवैधानिक व्यवस्था यो पहाडमा दिनुपर्छ भन्ने विषयहरूमा यो सीमाना पनि हेर्नुहोस्, पहाड तराई डुवर्स उहाँले नै कुरा राख्नुभयो।
अच्छा, यसको सीमाना पनि बताइदिनुहोस्, सीमाना बताइदिनुहोस्। तपाईँले पहिला है यो गोर्खाल्यान्ड आन्दोलनको 2007को आन्दोलनको क्रममा तपाईँले 396 मौजाको कुरा गर्नुभएको थियो, त्यो जम्मै यहाँ इन्क्लुड हुन्छ कि हुँदैन कि अलिक
पहाड तराई डुवर्स 396 मौजा हेर्नुहोस्, अहिले इन्टरलोकेटर के को लागि, इन्टरलोकेटर आज के को लागि हो? हिजोको दिनमा हामीले इन्टरलोकेटर जुन प्रकार श्यामल सेनको जुन चाहिँ एउटा रिपोर्टले हामीलाई 5वटा मौजा मात्रै दिएको थियो, बुझ्यो नि। 5वटा मौजा दिँदाखेरि हामीले यङटङ जस्तो जग्गा, सामसिङ जस्तो जग्गा जो हाम्रो 100% हाम्रो सपोर्टर थियो, त्यस्तो जग्गालाई पनि हामी मानेनौँ। हामीले 396 मौजामै हुनुपर्छ भनेर बङ्गाल सरकारलाई हामीले भनेको, ममता ब्यानर्जीलाई भनेको कि हामीले 396 मौजा हामीले जम्मै कुरोको एउटा बायोडाटा दिएको हो। अनि यहाँ कुनै प्रकारको निरीक्षण नगरिकन क्यालकाटामा बसेर त्यहाँ एउटा श्यामल सेनले आज त्यो रिपोर्ट दिएको र हामीले त्यति बेला मानिहालेको भए, 5वटा मौजा मानिहालेको भए अब हामीले क्लेम गर्ने जग्गा हुन्थेन त। आज त्यही कुरो नमान्दाखेरि चाहिँ आज क्लेम गर्ने जग्गा छ नि। अब हामी इन्टरलोकेटर जब यहाँ आएपछि हामी स्टेट होल्डरसँग, पार्टीहरूसँग बसेपछि सबैभन्दा पहिला 11 जात गोष्ठीभन्दा पनि पहिला, 6 सेड्युलभन्दा पनि पहिला चाहिँ हामी 396 मौजाको चर्चा गर्छौँ नि कि हाम्रो एरिया कति बढ्न सक्छ, अब यो एरिया कति अन्तर्भुक्त हुनसक्छ भन्ने कुरो त हामी चर्चाहरू ल्याउँछौँ। किन तराई डुवर्स आज जुन प्रकारले डिप्राइभ भएको छ नि, 1986को आन्दोलनदेखिको कैयौँ मान्छे आज तराईमा पनि मरेको छ, कैयौँ डुवर्समा पनि मरेका छ, खालि उहाँहरू बलि चढेको छ। तर यो समय यस्तो भयो कि अब पहाड तराई डुवर्सको केही भलो हुन्छ भन्ने कुरो चाहिँ आज सोचेर आज इन्टरलोकेटर आएको छ भने अब पहाड तराई डुवर्स पहाड र पहाड एरिया त हेर्नुहोस् यसै पनि जिटिए बनेर आज भइरहेछ, तर तराई डुवर्सलाई आज राम्रो व्यवस्था बनाउनुको लागि चाहिँ आज हामीले काम गरेको।
यही म यही मानचित्रमा यही मानचित्र बारेमा म जान्नु चाहन्छु दाजु है। तपाईँले आजको दिनमा सन्दकपुरदेखिको कुमारग्रामसम्मको तपाईँले एउटा के अरे भौगोलिक म्यापको कुरा तपाईँ गर्नुहुँदैछ है।
हजुर,
यो भौगोलिक म्याप जुन छ है, यो म्याप छ, यसमा के जो तपाईँलाई बीजेपी सरकारले या अमित शाहले जो जति पनि तपाईँको कन्भर्सेसन बातचित भएको छ, त्यसमा तपाईँलाई के माने भनेको छ कि यो जम्मै क्षेत्रहरू क्या इन्क्लुड हुन्छ जिटिआरमा कि के हो, यसको सिमाना के हो, यति चाहिँ बताइदिनुहोस्।
भारत सरकारलाई हामीले अहिलेदेखि होइन नि, भारत सरकारलाई कैयौँ बुझाएको छौँ 396 मौजा
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
तपाईँले बताउनु भयो कि तपाईँको दाबी चाहिँ के छ, यो चाहिँ भन्नुहोस् न, सिमानाको दाबी चाहिँ कति छ?
अघि हामीले 396 मौजाको हामीले जति पनि डकुमेन्ट्स दिएको छौँ त्यो एरियालाई लिएर नै हामी तर्क गर्छौँ नि त। क्लेम त त्यही हो नि हाम्रो, 396 मौजालाई लिएर नै तर्क हुन्छ नि त, पहाड तराई डुवर्सको 396 मौजालाई लिएर।
अच्छा, यो 396 मौजाहरू लगायत दार्जिलिङ तराई पहाड है डुवर्सको कुरा आयो है, यसमा आजसम्मको तपाईँको यत्रो कसरत गर्नुभयो, महिनौ या वर्षौँदेखिको कसरत गर्नुभयो, यसमा यो जिटिआरको जुन खेसरा छ या फर्मुला छ, यसमा समर्थन गर्ने को को छन्, कतिजना छन् र यसको विरोध गर्ने चाहिँ को को छन्?
होइन, हेर्नुहोस्, कुनै पनि चिज चाहे राम्रो होस् चाहे नराम्रो होस्, कोहीलाई राम्रो लाग्छ कोहीलाई नराम्रो लाग्छ, चर्चाको विषय बन्छ नि। अनि त्यो चर्चाको विषय बन्नु नै सबैभन्दा मेन कुरो हो नि। हेर्नुहोस्, चर्चा भएर नै समाधान हुन्छ नि त। अनि चर्चा भएर फल्ना ढिस्का यस्तो र उस्तो भन्छ भने त्यो कुरोलाई म नराम्रो दृष्टिकोणमा हेर्नु भएन नि। चर्चा नै हाम्रो लागि लाभदायक कुरो हो। चर्चा नै हामी यही भन्छौँ। हामी अल पार्टी बोलाउँदैछौँ, हामी 9 तारिकको दिन डिसिसन गरेका छौँ, अल पार्टी हामी मिटिङ बोलाउँछौँ, यही 9 तारिक हामी बोलाउँछौँ,
कहिले बनाउनु? 9 तारिक यही। यसमा यो भागो क्रम पनि हुन्छ
सबलाई इन्भाइट। हामी कुनै पार्टीलाई छोड्दैनौँ।
हजुर।
आउन, यो पहाड तराई डुवर्सको भलाइको लागि आज हामी बोलाउँछौँ, उहाँहरू आउँछ, आउनु पर्यो। अगर आएन भने चाहिँ उहाँहरूले त्यो व्यवस्था मन पराउनुहुन्न, गोर्खाल्यान्डको एरियाहरूलाई तराई डुवर्सलाई गाप्ने विषयहरू मन पराउनुहुन्न। आउनुहोस् न, चर्चा
दाजु, यही प्रसङ्गमा तपाईँहरूकै पार्टीमा रहेका एक शीर्षस्थ नेता जो डाक्टर हर्कबहादुर छेत्रीले पनि यो पहल त सुरु गरेकै हो, आउनुहोस् हाम्रो उन्मुक्ति छ, त्यो उन्मुक्तिमा तपाईँहरू आएर आफ्नो मुद्दा राखौँ। अनि उहाँहरूको मेन मुद्दा भनेको सिक्किम विलय कुरा गरिरहेका छन्।
होइन, सिक्किम विलय हेर्नु, सिक्किम विलयको पक्षमा चाहिँ म छुइनँ, यो मैले क्लियर भनेको छु।
यस्तै व्यवस्था नै गर्नु हो भने सिक्किम विलयको कुरा गरिरहेका छन्, किन?
हेर्नुहोस्, कसैको खुट्टा तानेर खुट्टा भचाउने काम चाहिँ म राजनीतिमा गर्दिनँ। मलाई गर्यो हो राजनीतिमा, तर मेरोबाट चाहिँ मेरै सन्तानको खुट्टा तानेर भचाउने काम गरेर राजनीतिक दुनो सजाउनु चाहिँ मेरोबाट हुँदैन अघि। किनभने हेर्नुहोस्, सिक्किम एउटा स्टेट छ, त्यहाँ एउटा हाम्रो अनुहार भएको चिफ मिनिस्टर हुनुहुन्छ।
मैं सोच रही हूँ इस त्योहार नए फर्नीचर से अपने घर को सजाऊं।
घर सजाना हो तो बस Himalayan Can Furniture,
Mama, ये मेरा favorite study table.
Himalayan Can Furniture, Can Furniture.
हामीलाई पर्दाखेरि, हामीलाई मर्दाखेरि हाम्रो बिहाबटुलमा आवत जावत गर्ने त्यहाँको सन्तानहरू छ। त्यो सन्तानको न्यास्रोपन देखाउने बानी चाहिँ हाम्रो मेन्टालिटी चाहिँ छोड्नुपर्छ। उहाँहरूले 1986देखिको गोर्खाल्यान्डको आन्दोलन र प्रान्त परिषदको आन्दोलनदेखिको हरेक आन्दोलनमा के सिक्किमले दायित्व नदिएको होइन, दिएको हो नि त, सघाएको हो नि त, गरेको हो नि त। भन्नुहोस् त, उहाँले मजदुर प्रकारले सहयोग गरेको हो। तर हाम्रै मान्छेहरूले हामीले नै आज नजान्दाखेरि चाहिँ हामीले आज हाम्रो लडाइँहरू आज फ्यातुलोपन भयो। तर अब अर्काको एरियाहरूमा अर्काको विषयहरूमा आज हामीले टाङ अडाएर अघि मैले सिक्किम विलयको पट्टि पक्षमा गएर अघि म त त्यहाँनिर मेरो पोलिटिकल फाइदा लिनुपर्छ भने हुँदैन। पोलिटिकल फाइदा त्यहाँको जनताले लिनुपर्छ, पोलिटिकल फाइदा त्यहाँको लिडर्सले लिनुपर्छ। जब हामीलाई पर्छ उहाँले सघाउनुहुन्छ, जब उहाँलाई पर्छ हामी सघाउनुपर्छ। किनभने हाम्रो अनुहार भएको एकजना चिफ मिनिस्टर भोलिको दिनमा यो क्षेत्रमा हाम्रो अनुहार भएको एउटा चिफ मिनिस्टर हुन्छ भने फेरि दुईवटा हाम्रो चिफ मिनिस्टर हुन्छ नि त।
होइन, यो त उहाँहरूले एउटा संवैधानिक लाइनबाट नै उहाँहरूले हेरिरहेका छन् नि त।
दाजु यसमा के छ भनेदेखि चाहिँ यसमा दाजु म अलिकति सकिदिइहाल्छु ल।
यो एकैछिन सकिदिइहालौँ न। यो जुन उहाँहरूले हेर्नुहुँदैछ यो त संवैधानिक लाइनले हेरिरहेका छन्। तपाईँले जुन तर्क दिइरहनु भएको छ उहाँहरूको दाबीलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ भन्ने छ नि।
होइन, उहाँको दाबीलाई चाहिँ म होइन, उहाँको दाबीलाई चाहिँ होला उहाँहरूको कतिवटा अघिको दिनको जुन चाहिँ एउटा दस्तावेजलाई लिएर उहाँहरूले क्लेम गरेको होला।
गोर्खाल्यान्ड यदि छोडेर गोर्खाल्यान्ड होइन भने यो सम्भव छ भने।
अब अहिले जमाना कहाँ पुग्यो, जमाना चाहिँ कहाँ पुग्यो भन्नुहोस् त। अब त्यो चिजहरूलाई आज हामीले डिस्कसनमा लिएर अब त्यहाँको मान्छे हिजोको दिनमा चाहिँ हेर्नुहोस्, दार्जिलिङको मान्छे यहाँको टिचरहरू चाहिँ सिक्किममा गएर पढाउँथ्यो, हेर्नुहोस् हरेक कुरोमा सिकाउँथ्यो। तर अब त सिक्किमको मान्छेले दार्जिलिङमा आएर सिकाउनु पर्ने अवस्था भइरहेछ। अन्त यति बेला चाहिँ अब हामीले फेरि राजनीतिक आज हामीले ठुलो वज्रपात गर्ने काम गर्नु हुँदैन। भोलिको दिनमा हेर्नुहोस् 11 जात गोष्ठी आज कसरी चाहिँ प्राप्त हुन्छ भन्ने कुरोमा त्यहाँका चिफ मिनिस्टरसँगको पनि हेल्प माग्नु पऱ्यो नि। गोर्खाल्यान्डको लागि सपोर्टको लागि तपाईँले सपोर्ट गर्नुहोस् भनेर त्यहाँको हाउसमा पास गर्नुहोस् भने भोलिको दिन उसको पनि त हामीले सपोर्ट माग्नु पऱ्यो नि। अनि हामीले फेरि त्यहाँनिर वज्रपात चलाएर चाहिँ फेरि हामीले आज सबै कुरो खतम पार्ने, यो त हुँदैन।
त्यसले गर्दाखेरि मेरो पार्टीको गोर्खा जनमुक्ति मोर्चाको, गोर्खा जनमुक्ति मोर्चाले को गोर्खाल्यान्डको आन्दोलनको अनि मेरो जति पनि फलोवरहरूको चाहिँ हाम्रो एकै एउटा कन्सेप्ट छ कि हामी सिक्किममा पोलिटिकल हस्तक्षेप
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
गर्न चाहँदैनौँ। हाम्रो हजारौँ हजारौँ लाखौँ मान्छे आज सिक्किममा शाखा खोलिँदाखेरि हामीले पोलिटिकल हस्तक्षेप गरेनौँ। हामी यो चिज हामी गर्दैनौँ, किनभने हामी देहरादुनमा गयौँ, आसाममा गयौँ, त्रिपुरामा गयौँ, भाक्सुमा गयौँ, हामी त्यहाँ एमएलए लडायौँ। तर यो सिक्किम चाहिँ हामी नङ र मासु एउटै रगतले आज खुन पसिना बगाएर सिँचेका जग्गाहरू।
अच्छा दाजु, यो इन्टरलोक्युटरलाई लिएर नि
दाजु, अब फेरि हामी अब फेरि फर्केर आउँ यतै है, सिक्किमदेखिको हामी फेरि बङ्गालै तरौँ है। हामी पहिला तपाईँले 2007 देखिको आन्दोलन सुरु गर्नुभयो, यसमा चाहिँ मूल तगारो या बाधा भनेको पश्चिम बङ्गाल सरकार थियो है। अब तपाईँको टाइममा त झन् ममता ब्यानर्जी नै हुनुहुन्थ्यो है। ममता ब्यानर्जीलाई तपाईँले एक समयमा दिदी पनि भन्नुभयो, एक समय बोक्सी भन्नुभयो, एक समयमा आमा पनि तपाईँले भन्नुभयो अघि। हेर्नुहोस् है, अब तपाईँले नयाँ फर्मुला लिएर आउनुभयो, जिटिआरको एउटा फर्मुला लिएर आउनुभयो। यो जिटिआरको फर्मुलाको निम्ति ममता ब्यानर्जी या भनौँ टिएमसी सरकार कतिको बाधक हुनसक्छ? यो ममता सरकारले थेक्नु सक्छ कि सक्दैन, अथवा यो ममता सरकारले यसलाई कतिको चाहिँ तपाईँको जुन अहिले जिटिआरको जुन खेसरा छ यसलाई परिपूर्ति गर्नुको निम्ति, पूर्ण गर्नुको निम्ति उनीहरूले के साथ दिन्छ कि विरोध गर्छ?
होइन, मैले भाइले जुन चाहिँ अब तपाईँले क्वेसन गर्नुभयो अघि, जुन प्रकारले मैले दिदी भने, बोक्सी भने भन्ने कुराहरू, अनि आमा भन्ने कुरा, आमा भन्ने कुरा, आमा भन्ने कुरा, तपाईँले मलाई त्यो चिज चाहिँ मलाई फुटेज दिनुहोस् न है, मलाई फुटेज चाहियो आमा भनेको कुरा चाहिँ।
अनि यो तपाईँकोमा सञ्चारमा आएकै कुरा हो, आमा पनि भनेको हो तपाईँले, म तपाईँलाई दिउँला। हजुर,
मैले बोक्सी भने होला होइन, दिदी भने नि, तर आमा भन्ने शब्द चाहिँ एउटा मेरो धरती हो, मेरो आमा, अनि मलाई जन्म दिने आमा हो, म त्यसलाई भन्छु, बुझ्यो नि।
रिसको झोङमा भन्नुभयो तपाईँले।
त्यसले गर्दाखेरि हेर्नुहोस्, बाधा किन हुन्छ, के कारणले हुन्छ भन्नुहोस् त। आज 11 जात गोष्ठी चाहिँ उसकै हाउसले रिकमेन्ड गरेर पठाएको चिज हो नि त हो, पठाएको हो नि त उसले। भारत सरकारले नेसनल सेक्युरिटीको विषयलाई हेरेर अहिलेसम्म रोकेर राखेको हो नि त, तर बङ्गाल सरकारले रिकमेन्ड गरेर पठाएको हो नि त भन्नुहोस् त। सिक्स सेड्युल पनि आज उसकै हाउसले पास गरेर पठाएको हो नि त, बाधा केमा छ भन्नुहोस्, बाधा केमा छ? हिजोको सरकार सिपिएमको सरकारले हाउसमा रेजोल्युसन लिएर पठाएको छ, अहिलेको सरकारले खारिज गर्नु त सुहाउँछ? सोच्नुहोस् त। अनि अब उहाँलाई चाहिँ पिर चाहिँ कहाँ पर्यो भन्दाखेरि चाहिँ जिटिए जुन प्रकारले आज गोर्खाल्यान्डलाई मासेर अहिलेको सत्ता राखेका छन् नि, त्यो सत्तामा चाहिँ राम्रोसँगले सञ्चालन
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
गर्नु दिएको भए अझसम्म त्यो सत्ता राम्रोसँगले चल्थ्यो होला। तर दिएन नि त, ओभर रुल गर्यो नि त, ओभर रुल एकदमै ज्यादा हस्तक्षेप भयो नि त। 16वटा बोर्ड बन्ने हो, अरू अरू चिजहरूमा है, एपोइन्टमेन्ट विषयहरूमा, हरेक ट्रान्सपोर्टको विषयहरूमा, मोटर भेहिकलको विषयहरूमा, हरेक कुरोहरूमा आज हस्तक्षेप भयो नि। बोलेको छ, बोल्न सकेको छ भन्नुहोस्? आज यहाँ ड्राइभर दाजुभाइहरूले गल्ली गल्लीमा फाइन तिर्नुपर्छ, बुझ्यो नि। ट्रकको ड्राइभरहरूले, हाम्रो यहाँ टुरिस्ट खेप्ने दाजुभाइहरूले, यहाँ हाम्रो लोकल ड्राइभर दाजुभाइहरूले यति तकलिफ छ, यति पीडा छ, कष्ट छ। लोकल सरकार आज आफ्नै डिपार्टमेन्ट मोटर भेहिकल हुँदा हुँदा पनि उसले कुनै रेजुलेसन लिनु सकेको छ? मैले भनेको छु एक ताल समय दिनुहोस् त, म एक महिनाभित्रमा यसलाई चेन्ज गरिदिन्छु। एक महिनाभित्रमा। आफ्नो मोटर भेहिकल डिपार्टमेन्ट हो नि त, आफ्नो मोटर भेहिकल डिपार्टमेन्ट हुँदाखेरि मैले आफ्नो रुल बनाउन सक्दिनँ, मैले क्षमता बनाउन सक्दिनँ। मैले मेरो एरियामा ट्याक्स अन्नेसेसरी प्रकारले मेरो ड्राइभर दाजुभाइलाई तकलिफ हुँदैछ, पीडा हुँदैछ, अघि कष्ट हुँदैछ, त्यो कष्टहरूमा लोकल गभर्मेन्ट बोल्नु पर्दैन भन्नुहोस् त? यसमा कुनै शब्द बोल्छ? त्यसले गर्दा मैले अस्ति जनसभामा भने एक ताल समय मागेको कारण चाहिँ यो भनेर भनेको।
कि म ड्राइभर दाजुभाइहरूको लागि, चालक दाजुभाइहरूको लागि, यो सम्पूर्ण आज यहाँको जति पनि कृषक दाजुभाइहरूको लागि, कमानमा श्रमिक वर्गहरूको लागि मैले केही काम गर्न सकौँ भन्ने कुराहरूमा
त्यो जम्मै काम गर्नुको लागि चाहिँ जिटिआर चाहियो।
हेर्नुहोस्, त्यो त हेर्नुहोस्, जिटिआर त चाहिन्छै चाहिन्छ नि, किन चाहिँदैन भाइ? यसको लागि त हामीले भन्यौँ नि, हामी एक्जामिन गर्दैछौँ, यसलाई इन्ट्रोड्युस गर्दैछौँ। यसमा सिक्स सेड्युलको विषय आउँछ, संवैधानिक व्यवस्था, 11 कम्युनिटीको आज जब यो हुन्छ एरिया अन्तर्भुक्त भएपछि त्यस पश्चातको रणकौशल।
एक लाइनमा हेऱ्यौँ भने जुन इन्टरलोक्युटर कुरा आइरहेछ, राज्यभित्रकै अर्को व्यवस्था।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयल ओक के फर्नीचर और डेकोरेटिव से। यहाँ आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिङ सेट 15,899 से शुरू। आज ही आएं रॉयल ओक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
निम्ति अब हो भनेर बुझ्नु।
हेर्नुहोस्, इन्टरलोकेटर आएपछि यो सिक्स जुन प्रकारको एउटा जिटिआर र बिटिआरको विषयहरूमा जुन प्रकार भयो, यो एउटा बङ्गालभित्रकै व्यवस्था तर संवैधानिक व्यवस्था अनि 11 कम्युनिटीलाई लिएर जुन हाम्रो एउटा यत्रो हाम्रो 11 कम्युनिटीले जुन प्रकारको एउटा सङ्घर्ष गरिरहेको छ, हामी 11 जात गोष्ठीले जुन प्रकारको हाम्रो जुन एउटा पाउनुपर्ने बेनिफिटहरू, पाउनुपर्ने सहुलियतहरू, पाउनुपर्ने एउटा क्षमताहरू आज हामी वञ्चित छौँ। यसको लागि हाम्रो 11 कम्युनिटीहरू जुन प्रकारको लागि परेका छन्, पोलिटिकल पार्टी लागिरहेका छन्, यो सबै कुरो आज अन्तर्भुक्त हुन्छ। सबैभन्दा विजयी, सबैभन्दा खुसीको हुन्छ नि त।
बिमल गुरुङले यो किन भन्न नसकेका हुन् कि अब गोर्खाल्यान्ड हुँदैन?
हेर्नुहोस्, गोर्खाल्यान्ड हुँदैन मेरोबाट कसरी भन्नु सक्छु? गोर्खाल्यान्ड त मैले भने नि, गोर्खाल्यान्डको लागि त आज जन्मेको पार्टी हो। तर आज जुन प्रकारले हामी अगाडि बढ्दैछौँ नि, हिजोको दिनमा मैले गोर्खाल्यान्डको लागि कस्तो डरलाग्दो सङ्घर्ष गरेँ भन्नुहोस् त। तर त्यो गोर्खाल्यान्डलाई मासेर चियरको लोभीहरू, चियरको भुक्तभोगीहरू आज आफ्नो आमालाई बेचेर राजनीतिक माइलेज लिने। म त गएँ, म त जिटिएमा किन गइनँ? म त 2012मा मैले जिटिए बनिएपछि म गएँ नि त। तर 2013मा गोर्खाल्यान्ड जब तिरङ्गा बनिँदाखेरि म गएँ, फेरि मैले रिजाइन गरेँ त भन्नुहोस् त, गरेँ नि त। त्यस पश्चातको रणकौशलहरू हेर्नुहोस्, मैले जब मेरो भाषामाथि अतिक्रमण हुँदा, मेरो पहाडलाई अतिक्रमण हुँदाखेरि मैले छोडिदिएँ नि। त्यसमा शक्ति हुनु पऱ्यो नि छोड्नु।
मानिसहरूले भनिरहेका छन् हिलका यी नेताहरूमा चाहिँ कस्तो कि मानिसहरूको भनाइ छ, जनताको गुनासो छ, हिलका यस्ता नेताहरूमा कस्तो दबाब आउँछ कि जबकि सुरु गरिन्छ छुट्टै राज्य भनेर, तब अन्त आउँछ कुनै एउटा व्यवस्था।
कसले भन्नु होइन, हामीले हेर्नुहोस्, हामी सुरु पनि गोर्खाल्यान्डको लागि छौँ, अन्त पनि गोर्खाल्यान्डको लागि।
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड कुछ हुआ है क्या?
हमने रॉयल ओक से नया फर्नीचर लिया है ना?
हैं?
अप टू 70% डिस्काउंट पर।
हाँ, अच्छा है ना?
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
ऑफर निकलना चाहे।
What's your favorite beverage? A strawberry milkshake, Ovi, Agnipath, Food, butter chicken, Home Interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
दाम्रो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दाम्रो शोरूम पे।
मैं सोच रही हूँ इस त्योहार नए फर्नीचर से अपने घर को सजाऊं।
घर सजाना हो तो बस Himalayan Can Furniture.
मम्मा, ये मेरा फेवरेट स्टडी टेबल, मैं इसमें होमवर्क करूंगी।
Himalayan Can Furniture. Can Furniture.
ये हमारे लिविंग रूम के लिए एकदम परफेक्ट है।
घर सजाना हो तो Himalayan Can Furniture.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000। मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School, Siliguri is the perfect school for you.
7 रुपैयाँमा 1 करोड, केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।